तपाईँले। त्यस कारण अब त के भयो त भने सरकार छैन, पुलिसहरूको मनोबल गिरिया छ। बुझ्नु, हिजो जुन गृहमन्त्री, भूतपूर्व गृहमन्त्रीले भन्यो नि हामीले त अर्डरै गरेको छैन। अब कुन कुन पुलिस भयो, अब पुलिसले बन्दुक हान्नुभयो त? पुलिसले बन्दुक हान्नुभयो? जो गृहमन्त्री, देशको गृहमन्त्री, अब त सिडिओ मलाई थाहा छैन भन्दैला। गृहमन्त्री उहाँले त अर्काको पनि जिम्मा लिनुभयो। सम्माननीय प्रधानमन्त्रीजीलाई पनि के ती कुराहरू थाहा छैन। मैले त त्यही दिन बेलुका राजीनामा दिएँ। दिउँसो मान्छे मर्छ अनि बेलुका गृहमन्त्री राजनीति चोखिन्छ। तर हुन त यहाँ त के त भनेदेखि चाहिँ घुस खाएको जग्गा, घुस खाएको चाहिँ जग्गा फिर्ता दिएपछि पनि उसलाई मुद्दा नलागे पनि छँदै थियो, बुझ्नु भएन कि। र त्यस कारण अब यो त के त भने अहिले त अपराधीहरूको सङ्गठन छ यहाँ। तपाईँ कस्तो कुरा गर्नुहुन्छ? संविधान उही, सदन चाहिने सभामुख उही, अख्तियार प्रमुख उही, उनीहरूले नियुक्ति गरेको होइन, मान्छेहरू सबै उही छ। त्यसै कारण भनिसकेपछि न ओली जेल जान्छ, किनभने यो संविधान अन्तर्गत उसलाई जेल हाल्नै सकिँदैन, भन्नु भएन कि। र त्यस कारणले उसले फुइँकिदिए ठिक छ।
भनेको पक्राउ यदि परे भने ओली अहिले त्यस्तो खालको जो दृश्य देखिया
होइन, पक्राउ त पऱ्यो भने होइन, पर्नै पर्छ। काहीँ पनि संसारको के त भने ओली त अब के गर्दा त इन्टरनेसनल्ली पनि काहीँ उनी ट्राभल गर्न सक्दैन नि हेर्नुहोस्, किनभने 18 वर्षभन्दा मुनितिरको बच्चालाई मारिएको छ, भन्नुभयो, त्यो अर्को क्राइम छ फेरि।
भनेको के को चाहिने? हजुर हजुर, ओलीको जुन एउटा दम्ब अहिले पनि देखिन्छ त्यो के को बलमा के को आधारमा उनी चाहिँ
होइन, त्यो मैले भने होइन, ऊ बोलाइसकेको छ, अझै पनि ताली बजाउने मान्छे छन् त्यहाँ फेरि, भन्नु भएन कि। ताली बजाउने मान्छे छन्, जुन मान्छेको के त भने के अरे भने जो मान्छेलाई सुरक्षा होइन, सुरक्षा अस्ति मलाई पनि त्यो भित्र लाँदाखेरि बाहिर सुरक्षा बसिरहेको थियो नि, भन्नु, त्यस्तो सुरक्षा दिनु पनि ठुलो काम गरे अरे, सुरक्षाको दस्ता घटा कति 50 जनाबाट 28 जना घटारे है। जुन मान्छेलाई के त भने उल्टो हतगडी लाएर तानेर लानु पर्यो, के को सुरक्षा,
हतकडी लाएर चाहिँ लानुपर्ने ठाउँमा।
के को सुरक्षा भने जो नाङ्गो भइसक्यो, जसले त्यत्रो म्यासेकार गरिदियो, त्यत्रो म्यासेकार गरिसकेपछि कि मान्छेले आफू गोली हानेर मर्छ हेर्नु चाहिने। अझै अरू भाषण ताली बजाउने मान्छे पनि छन्। त्यस कारण मैले त्यही बिरालाले चाहिँ मैले त्यो त्यही खरायोले गाँजा खाए जस्तै हो हेर्नुहोस्। अनि यो त के त भने बालेन भने लुसिफर हो यो, बुझ्नु भएन कि। र त्यस कारण बालेनले पनि सही मान्छेले चिनेका छन्। र त्यस कारण प्रधानमन्त्री बनाउने मान्छेले सिंहदरबार जले जिम्मा लिनुपर्छ पर्दैन, मान्छे मारे जिम्मा लिनुपर्छ पर्दैन बाबा। सुशीला कार्कीजीले जिम्मा लिनुपर्छ पर्दैन। सुशीला कार्कीजी यत्रो गर्दन पारेर अघि दिन हत्यारालाई हामी छोड्दैनौँ भनेपछि अब गर्नु त आफै आउनु भएको छ अब चाहिँ नि। अनि त्यही नारा दिने, चुनाव गराउने, ओहो इलिगल तरिकाले प्रधानमन्त्री हुने, इलिगल तरिकाले गर्ने लिगल चुनाव, जुन चुनावमा जुन संविधानले देश बर्बाद गर्यो, जुन संविधानलाई यत्रो भद्रगोल गरायो, जुन संविधानले यसरी यति भद्रगोल गरेको छ, त्यही संविधान के त उहाँ कसरी प्रधान न्यायाधीश हुनुभएछ? त्यो संविधान नच्यातेछन् भने सबै हिँडे। उहाँ भ्रष्टाचार खुब देख्नुहुन्थ्यो, भाषण गर्दै हुनुहुन्थ्यो प्रधान न्यायाधीश भइसकेपछि पनि। यही त के छ भने विश्वमा के छ भने प्रधान न्यायाधीश भइसकेका मान्छे कहीँ पनि भाषण गर्दैन हेर्नुहोस्, भाषण गर्नै मिल्दैन। प्रधान न्यायाधीश भइसकेका मान्छे उहाँ फुर्ती दिँदै हुनुहुन्थ्यो। र त्यसो अब गर्नुहुन्छ त सिद्धिहाल्यो कुरा, अब कसलाई पौडिनु हुँदो रहेछ। तपाईँले चाँडै नै देख्नुहुन्छ यहाँ। अब के हुन्छ भने नि, अब यत्रो अस्ति 10 रेक्टर।